हामी चाहिँ आज तपाईँहरूलाई चाहिँ दसैँ तिहार खर्च भनेर आएको होइन।
हजुर सर, हजुर।
ल हामी चाहिँ तपाईँलाई यहाँ लुगा पनि ल्याइदिएका छौँ आमाको लागि, ल चलाउनुहोस् त। अनि तपाईँलाई यो चिनी चिया, यो नुन तेल छ होइन, साबुनहरू छ, जिवटा बोरा चामल छ।
ओके। हजुर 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 सर, हजुर सर।
तिहार राम्रोसँग मनाउनु ल हस्, हुन्छ?
ल सर, हुन्छ सर, हुन्छ।
ल फेरि पनि आउँछौँ अनि रमाइलो गरौँ ल हस्।
हजुर सर, हजुर सर, हजुर सर, हजुर सर, हजुर।
ल अहिले चाहिँ यति गरौँ है, हस् नमस्ते।
नमस्ते सर।
ल दर्शकबिन, हामी चाहिँ विभिन्न दिन दुखीहरूलाई चाहिँ सहयोग बाँड्दै आइराखेका छौँ। हामीले बुवाको लागि चाहिँ यहाँ तिहारलाई लक्षित गरेर चिनी चियापत्ती चामलहरू अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ नुन चिनी चियापत्ती लगायत साबुनहरू छ, कपडा पनि लाउँदैछ। ल बुवा कपडा लगाउनुहोस् त तपाईँको लागि है। ल ल हातमा दिए पनि हुन्छ। ल यो ट्र्याक तपाईँलाई है, ल तपाईँको लागि है, जाडोमा लगाउनु ल है। हस् ल हामी चाहिँ धेरै ठिक छ, हामी चाहिँ धेरै ठाउँमा तपाईँ जस्तो धेरै ठाउँमा भेट्न जानुपर्ने छ। हामी अहिले गइयो है। हस् नमस्ते नमस्ते नमस्ते। हस् दिदी नमस्ते, तपाईँको छोरा है, के भएको छोराको यो
खै के भयो गाउँ भएको छ त?
गाउँ भएको छ है? हामी तपाईँलाई तिहार खर्च भनेर होइन नुन तेल चिनी चियापत्ती दिने भनेर आएको। हामी तपाईँलाई आज धेरैलाई सामान दिँदैछौँ होइन। लिलबहादुर थापाले चाहिँ तपाईँलाई यो खर्च दिनुभएको छ, तपाईँको लागि यो खर्च है। यो चाहिँ यहाँ सरफहरू छ अनि तेलहरू छ है। हस् लिएर जानुहोस् हुन्छ। हस् नमस्ते। ल चामल ल्याइहाल्नुहोस् त। तपाईँलाई चाहिँ उहाँलाई कौन हो नुन तेल? ए यहाँ ए आमालाई, ल आमा तपाईँले यो काट्नुहोस् त। तपाईँलाई चामल पनि रहेछ है, चामल। अनि तपाईँलाई तपाईँको छोराछोरीलाई चाहिँ छोराहरूलाई चाहिँ कपडाहरू, अनि यहाँ तपाईँलाई नुन तेल छ है, दुईवटा चामल नुन तेल अनि साबुनहरू चाहिँ छ होइन, अनि चाहिँ सरफहरू पनि छ। अनि तपाईँलाई यो कपडा लगाउने है जाडोमा, ल लगाउनुहोस् लगाउनुहोस्। कति तातो रहेछ नि यो त।
तातो छ, ननिकाल्नुहोस् अब, चिसो छ अहिले।
ल यही लाएर जाने हस् हुन्छ, राम्रोसँग पढ्ने हुन्छ। ल ल राम्रो भयो। ल राम्रोसँग जानुहोस् आमा है। ल यस्तै हिँड्न सक्नुहुन्न, गाह्रो छ। खै कति कसरी हिँड्नुहुन्छ खै देखाउनुहोस् त हिँडेर,
के हो कि कहिले पनि देख्नुभएको नि।
खै हेर्नु, खै निस्किनुहोस् त। हामी तपाईँलाई चारवटा चामल दिँदैछौँ
धन्यवाद। अब हजुरलाई के गर्ने, यस्तो दुखी दुखी गरिबलाई हेर्नुभयो, तिमीलाई झनै धन्यवाद।
हुन्छ। हजुर उहाँले दिनुभएको चारवटा चामल।
हजुर,
हजुर
अनि
खुसी हुनुहुन्छ नि?
खुसी, नमस्ते सर, नमस्ते।
माथि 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 माथि
यस्तो दुखी गरिबलाई हेर्नुभयो, यतिको त कोहीले पनि कोही जति गाउँपालिका भएन कता के गरेर हेर्नु भएको छैन, यी काका काकाबाट हेर्नुभयो एकदमै नमस्ते सर। अब तिमीलाई झन् जहाँ गए खुसी, अब खुसी भएर त हामीलाई खुसी भयो होइन त।
तपाईँहरूलाई बिमलाजीहरू होइन, यता चाहिँ देवीराम दाईहरूले चाहिँ गर्नुभएको होइन, थाहा दिनुभयो।
जम्मैलाई जम्मैलाई अब राम्रो। हजुर
अनि तपाईँको छोरीले एकदम सम्झेछन् दाईले भनिदिनु होला, भारी बोकेर माथि पुऱ्याउनु भएको नि मलाई उहाँको छोरीले भारी बोकेर मेरो भारी बोकेर सहयोग गरिदिनु भएको त आमा जङ्गलमा बस्ने आमालाई सहयोग।
हजुर हजुर। अस्ति पुऱ्याइरहेको होइन र, हो त। मेरो छोरी छन्, साना छन्, दुईवटा छन् उनी नानी नु। उहाँ दाइको भारीमाथि लग्छ।
अनि चाहिँ यहाँ नुन तेल चिनी चियापत्ती रहेछ, यहाँ के के छ मसलाहरू बेसार के के छ सबै रहेछ है।
हजुर हजुर,
ल चाहिँ उहाँ चाहिँ हाम्रो बिमलाजीले तपाईँको घरमा ल देखाइदिनु भयो, एकदम खुसी लाग्यो। हस् हुन्छ, यो अहिले लिएर जानुहोस् हुन्छ। ल फेरि भेटौँला।
हुन्छ हुन्छ, नमस्ते, फेरि भेटौँला। ल ल, नमस्ते नमस्ते।
हस् नमस्ते नमस्ते। ल उठ्नु ल। ए यहाँ तपाईँलाई कपडा पनि रहेछ, पक्नु पक्नु, यो लाउनु लगाउनु पऱ्यो नि त। ल काटिदिनुहोस् त, नयाँ कपडा लाउने अब।
लगाइदिन आइज नानी आइज यहाँ न नगर।
खै यो काटिहाल त बाबु,
उसको भइहाल्छ गाडी। अरू छन् उही लुगा कपडा सितै छन् के र सर।
ल बाबु यहाँ
हामीले तपाईँले ल्याइदियो कपडा पहिला।
ओ जाऊ जाऊ उता जाऊ सर, जाऊ सर नमस्ते गरे है।
यिनी सबै बोल्ने रहेछ नि अहिलेसम्म
कस्तो राम्रो छ ल।
आउर ठाउँमा सर बोल्दैनन् यस्ता।
होइन। अब यिनी त बच्चा सानो बच्चा कहाँ बोल्नुहुन्छ र। खै ठुलो बाबुलाई तिन चोटि त कपडा लाए हाई हाई ऐन हेरिदेऊ न साइनो दाइ। ठुलो कहाँ कान्छो उ भयो, सानो भयो क्या, ठुलो भयो क्या?
गीत गाइदेऊ, गीत गाइदिनु सरलाई, गीत गाइदिन्छौ।
ल ओहो ठुलो भएर बाबा बन्छु भन्ने मान्छे अहिलेदेखि हिरो भइहाल्यो नि।
नमस्ते गर, नमस्ते गर, नमस्ते गर, नमस्ते सर भन् त, नमस्ते भन्, नमस्ते भन्,
नमस्ते। ल यताउता
पख है बाबु।
नमस्ते, उता उसलाई उहाँ नमस्ते गर्ने।
नमस्ते भाग्यमानी है।
यो त उल्टो भयो, यो त उहाँलाई होला,
नमस्ते गर।
ए यो पो होला यसको त
उल्टी भयो उहाँलाई हो त्यो त।
ए उहाँको
होइन, यसको यो त भाउजूको।
हजुर को भाउजू? ए भाउजूको।
पोतालाई कहाँ हुन्छ?
खै निकाल्नु
खै होइन, उहाँलाई त ठिक हुन्छ। हजुर,
योलाई कान्छु।
छोरीलाई चाहिँ पढाउनु पर्यो है, हुन्छ?
हजुर हजुर छोरा, हजुर छोरा।
ल ल ल, यो
ल आमा।
ल ल
छोरीको लागि पढाइ खर्च भनेर दिएको हामीले, हुन्छ?
ल ल ल, हुन्छ छोरा।
ल ल, यो चामल हामीले चामल पनि दिएका छौँ, कपडा पनि दियौँ होइन।
हजुर हजुर हजुर।
ल अब चाहिँ छोरीलाई लिएर जानु, भोलिदेखि छोरीलाई पढाउनु पर्छ है।
ल ल ल।
हस्, ल जानुहोस्।
ओ सारी ए तारामा आब तो बुढा ना ना।
धेरै धेरै धन्यवाद छ उपस्थित सम्पूर्णलाई र जुन यो हामीलाई स्वागत गर्ने र सम्मान गर्ने जो एउटा कार्यक्रम आयोजना गर्नुहुने जुन भलकोट दलित सञ्जाललाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र उपस्थित यहाँ हाम्रो अमेरिकादेखि आउनुभएका लिलबहादुर थापा जुन समाजसेवी करोडौँ उहाँले चाहिँ नेपाली दिनदुखीहरूलाई चाहिँ सहयोग गरिरहनु भएको छ, लिलबहादुर थापालाई विशेष धन्यवाद दिन चाहन्छु। यस्तै गरी मेरो गुरु कौरव खत्री हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। प्रकाश घिमिरे मेरो सहकर्मी हुनुहुन्छ। यस्तै गरी हाम्रो चाहिँ यो ठाउँको भलकोटको विषयमा र यो निसी खोलाको विषयमा चाहिँ यहाँनिर चाहिँ दिनदुखीहरू छन् भनेर चाहिँ जानकारी दिनुहुने चाहिँ देवीराम विश्वकर्माजी हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो सागर भण्डारी हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। विमला पटेल हुनुहुन्छ, उहाँले सुरुमा हामीले चाहिँ भलकोटमा तपाईँ आउनुपर्छ, भलकोटमा आएपछि यहाँका दिनदुखीहरूलाई तपाईँले चाहिँ राहत दिनुपर्छ, यहाँका अवस्थाको विषयमा बाहिर तपाईँले जानकारी गर्नुपर्छ, प्रचार गर्नुपर्छ भनेर चाहिँ जानकारी दिनुभएको थियो। विमला पटेललाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र सबै सम्पूर्ण दिन दुखीहरू जुन चाहिँ यहाँ सबैको घर घरमा म पुगिराखेको छु र कसैको यहाँ घर छाउने कार्यक्रम पनि भएका छन् भने कसैलाई चाहिँ हामी उपचार खर्चको लागि पनि व्यवस्था गर्ने हामीले कुराकानी गरेका छौँ र उपचार खर्च पनि गरेका छौँ र कसैलाई चाहिँ हामी चाहिँ राहत रासन पानीहरू दिएका छौँ र कसैलाई भने चाहिँ हामी चाहिँ दसैँभन्दा अगाडि हामी दसैँको राहत बाँड्ने कार्यक्रममा थियौँ र हामी चाहिँ दसैँको राहत बाँड्न नसके पनि अब तिहारको राहत चाहिँ बाँड्नुपर्छ है भनेर चाहिँ लिलबहादुर थापा अहिले हामीसँग आउनुभएको छ। हामी आनन्द छौँ अहिले चाहिँ। हामी यसरी चाहिँ लिलबहादुर थापासँग हिँडिरहँदा हामी एकदमै ढुक्क छौँ। हामीले बनाएका दिनदुखीका भिडियोहरू हामीले चाहिँ गर्वसाथ र तपाईँलाई च्यालेन्ज गरेर भन्न सक्ने अवस्थामा छौँ, किनभने तपाईँको भिडियो हामी खिचिरहँदा उहाँ पीडितहरू रोइरहँदा तपाईँ नआत्तिनुहोस्, तपाईँको साथमा हामी छौँ भनेर चाहिँ हामी ढुक्क भन्न सक्ने अवस्था बनाउनु भएकै हामी लिलबहादुर थापाको कारणले हो। हामी चाहिँ यसरी अब हाम्रो तपाईँ दाइलाई थाहा छ, यहाँ हिउँ पर्दाखेरि हामी कति दुःख गरेर हामी टापु टापुमा पुग्यौँ। हामी चाहिँ कति चाहिँ जुगा लाई हामी चाहिँ बिमला चाहिँ हामी चाहिँ पीडितहरूको घर घरमा पुग्यौँ। हामी त्यसरी दुःख गरेर पनि हामी सहयोग गर्न सकेनौँ भने हाम्रो कामको सफलता हामीले पाएको जस्तो महसुस हुने थिएन। हामी पुग्छौँ, सहयोग पनि गर्छौँ भनेर चाहिँ हामी प्रतिबद्धता हामी दिएरै आएको थियौँ, किनभने त्यो सहारा भनेको चाहिँ हाम्रो चाहिँ लिलबहादुर थापा हुनुहुन्थ्यो। हामीले गरेको काममा हामी 100% चाहिँ सहयोग गर्छौँ भन्ने चाहिँ हामीलाई चाहिँ लाग्थ्यो। र यहाँ हामी स्थानमै गइसकेपछि हामी भिडियो बनाइरहँदा अहिले चाहिँ सहयोग बाँड्न, सहयोग हस्तान्तरण गर्न त हामी यहाँ बोलायौँ, तर हामी भिडियो बनाउन चाहिँ कहिले पनि हामी चाहिँ बाटोमा बोलाएनौँ, किनभने हामी चाहिँ पीडितकै घरमा चाहिँ अवस्था त हेर्नु पर्यो त होइन। उहाँ चाहिँ अब बिरामी भन्ने कुन बिरामी हो, बिरामी सामान्य खुट्टोमा त दुखेको बिरामी हो कि होइन, घरको अवस्था कस्तो छ, घर परिवारमा चाहिँ उहाँको फ्यामिली ब्याकग्राउन्ड कस्तो छ, सबै कुरा चाहिँ बुझेर चाहिँ हामीले चाहिँ उनीहरूको भिडियो उतार्ने गर्छौँ। र कतिपय यहाँ चाहिँ उपस्थित सबै पीडितै त हुनुहुन्न पनि होला, कोही पीडितै हुनुहुन्छ होला। र यहाँ कसरी यहाँ कतै तपाईँको भिडियो नबनेको र तपाईँ अलि हेर्दै हुनुहुन्छ भने सबैलाई राहत बाँड्यो, अब पत्रकार आए राहत बाँड्यो, अनि चाहिँ हाम्रो चाहिँ देवीरामजी बिमलाजी उहाँ सबै सरहरू मिलेर चाहिँ आपस आपसमा सटक सुटुक राहत बाँड्यो भन्ने चाहिँ नसोधिदिनु होला। त्यो पनि हुनसक्छ फेरि यहाँ त्यो गाल फेरि उहाँहरूलाई हुनसक्छ, त्यो चाहिँ नसोधिदिनु होला, किनभने हामी ठाउँमै हिजोको दिन पुगेको अवस्था के हो भन्ने कुरा मैले उहाँलाई मुखले भनेको होइन, भिडियो उहाँले हेर्नु भएको हो लिलबहादुर थापाले। अनि यो ठाउँमा चाहिँ मैले सहयोग दिन्छु भनेर चाहिँ कतिपय ठाउँमा पहिले दिएको सहयोग ठाउँमा पुग्यो कि पुगेन होइन। जस्तै अब यहाँ हामीले चाहिँ टिनले घर छायौँ होइन, टिनले घर छाउँदाखेरि त्यो टिनले घर छाइएको छाएन भनेर उहाँ हेर्न आउनु भएको खासमा होइन। अनि हेर्न आइरहँदाखेरि हामी चाहिँ किन खाली हात जाने भनेर चाहिँ उहाँले चाहिँ तिहारको विशेष र दसैँको विशेष अवस्थामा आएपछि चाहिँ दसैँ तिहार खर्च पनि दिउँ है, पीडित भइसकेपछि उहाँलाई दसैँ खर्च पनि दिउँ भनेर चाहिँ यसरी आएको हो। हामी चाहिँ भर्खरै आयो भने भर्खरै दिने भन्ने पनि छैन। जस्तै मैले चाहिँ म यहाँ एकजना हामीले टिनले घर छाथ्यौँ नि, कहाँ हुनुहुन्छ? यहाँ हुनुहोस् त। हामीले चाहिँ उहाँको चाहिँ घर टिनले छाएको, अहिले के छ तपाईँको घरको अवस्था?
हजुर, घरको अवस्था के हुने र, माथिबाट पहिरो आएर भित्र पहिराले चाप्दिएछ पहिला।
कस्तो छ घरको अवस्था अहिले? ए पहिला टिनै थिएन, अहिले चाहिँ अर्को समस्या आइसक्यो।
हजुर, अर्को समस्या आयो।
तपाईँलाई समस्याले छोड्ने भएन।
हजुर, मेरो समस्या कहिले पनि छुट्ने भइन अब।
ओहो, भनेपछि हामीले बनाए, हामीले टिन दिएको थियौँ नि, त्यो छाउनु त भयो है।
हजुर, छन् त छाइयो, अब छाएर नि माथिबाट पहिरो आएर चाप्दियो।
अनि हामी चाहिँ दुईवटा घर छाउने भन्ने प्लान थियो, अर्को चाहिँ कहाँ हुनुहुन्छ? उहाँको घरमा चाहिँ म पुगेको छैन, तर म छाउनु भयो। यता आउनुहोस् त। तपाईँले घर छाउनु भयो, हामीले टिन पठाइदिएको थियौँ।
हजुर आयो सर, हामीलाई धेरै खुसी लाग्यो। तपाईँहरूले अब हामीले माथि घरको दुःख लागेको थियो, अब हामीलाई टिन पठाइदिनु भयो, हामीलाई बेसै खुसी लाग्यो सर।
हजुर,
सरहरूले हामीले धेरै सहयोग गर्नुभयो अब टिनको लागि।
म त्यहाँ उहाँको घरमा त टिन छाएको हेर्न जान पाएँ, तपाईँको अझै फेरि माथि रहेछ कि, बल्ल बल्ल त्यो भिडियो बनाउनु त गएको हो, हेर्न जान भ्याइएन।
हजुर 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 हामीलाई अहिले धेरै हजुर हजुर हामीलाई धेरै खुसी लाग्यो।
तर आउँछु फेरि म है।
अब हामीले खानाको लागि अलिक समस्या पऱ्यो हेर्नु सर, खानाको लागि समस्या पऱ्यो।
हजुर,
अब बालबच्चाहरूसित अफाङ्ग भइयो, अफाङ्ग हुँदाखेरि अब खानाको धेरै दुःख लाग्यो हेर्नुहोस्। धनको दुःख लाग्यो, खानाको दुःख लाग्यो हेर्नुहोस्, खाना लानको धेरै दुःख भयो।
टेन्सन नगर्नु। घरको दुःख थियो, टिनले छाउनु भयो है। ठिक छ, ल ठिक छ, टिनले छाउनु भएछ।
हजुर हजुर बसै अब घरको दुःख बिताइयो हेर्नुहोस्। अब के गर्ने सरले, अब के गर्ने, मैले अब हात जोडेको छु सरहरूले अब धेरै सहयोग गर्नुभयो, हामीलाई खुसी लाग्यो खानाको लागि।
हस्, धन्यवाद छ। यता आउनुहोस् त। तपाईँको घर कहाँ अरे?
मेरो घर चाहिँ माथि भन्नु,
के गर्ने त अब तिन आयो हाम्रो,
घर चाहिँ मेरो माथि अब धारा भन्ने।
तिन आयो हाम्रो मन रमायो। अब तिन आयो हाम्रो घर त राख्यो, घर राख्यो।
टिन त आयो तपाईँको
अब घरको लागि रात दिनमा रोइरह, दिनमा पनि रोइरह, त्यो लुगा भिजेर भुइँ चिसो भयो नि माथिको लागि हाम्रो मन राम्रो भयो।
घरलाई टाल्नुभयो, अब भित्रको समस्या चाहिँ छँदैछ होइन?
अब खेत किसानमा बालीबोट पनि नआउने भयो, के गर्ने दुःख पाइयो। अब यो तिन आयो र हाम्रो मन रमायो, तिन आयो। अब खै त उहाँको खेत किसानमा एक दुई पाथी पनि उब्जिन, जोरा अडकला भयो, छोरा अडकला भयो। छोरा चाहिँ देश ताङ गएर पनि फर्केर आउने भयो, गर्न नसक्दाले
हस्, धन्यवाद छ। पछि बोल्छु तपाईँसँग। यता आउनुहोस् त।
जोरा अडकला भयो। अब के गर्ने?
तपाईँको यसभन्दा अगाडि हामी तपाईँलाई उहाँलाई दियो है हामीले, तपाईँलाई हामी राहत दिएको थियौँ नि, उहाँ अमेरिकाबाट आउनुभएको लिलबहादुर थापाले पठाइदिनु भएको राहत हो है।
हजुर,
के भन्न चाहनुहुन्छ?
मलाई ठिकै छ, राम्रै छ।
राम्रै छ है।
हजुर हजुर।
छोरी उहाँ तपाईँको है, छोरा उहाँ हुनुहुन्छ, कता हुनुहुन्छ?
छोरा यता आइज विशाल।
ठिक छ। हामी चाहिँ यसरी दर्शकबिन, हामी यसरी चाहिँ यहाँ उपस्थित सबैलाई म जानकारी गर्न चाहन्छु, किनभने हामी पहिला भिडियो बनाएको हो र अहिले चाहिँ हामी रात पहिले दिइसकेका मान्छे पनि हुनुहुन्छ र कसैले चाहिँ हामी घर बनाइसकेका छौँ, कसैले चाहिँ पाउँदै नपाएका पनि हुनुहुन्छ र त्यस्ता व्यक्तिहरू चाहिँ हामी आफ्नै आँखाले हाम्रो समाजसेवी लिलबहादुर थापाले हेर्नुभयो भने अझै राम्रो हुन्छ, विश्वास पनि हुन्छ, हामीले गरेको कामलाई पनि अझै थप प्लस पोइन्ट हुन्छ। किनभने अहिले चाहिँ पछिल्लो समयमा पत्रकारहरूले चाहिँ भिडियो बनाउँछन्, राहतहरू सङ्कलन गर्छन्, सम्बन्धित ठाउँमा पुर्याउनन् भन्ने खालको समाचारहरू पनि बाहिर आउने गर्छन् र कतिपय त्यस्ता मान्छेले गर्छन् र आउँछन् होला, कतिपयलाई चाहिँ नगरेर पनि आरोप आउने गर्छ। त्यसैले चाहिँ उहाँ यसरी आइदिएपछि मलाई एकदमै ढुक्क भएको छ। सँगसँगै कस्तो छ हिजोको दिनमा कस्तो थियो, अहिले मैले सहयोग गरेपछि अवस्था कतिको सुधार आयो भनेर चाहिँ पनि आफ्नो आँखाले हेर्दै आइरहनु भएको छ। हस् हुन्छ, सबैलाई उपस्थित सबैलाई धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ आज पछाडि देख्नु भएको छ पुरै टन्न बोराका बोरा चामलहरू छन्, यहाँ रासन पानी अझै पनि तपाईँलाई दिने हामी भनेर चाहिँ आएका छौँ सम्मानको लागि। र हामीलाई चाहिँ यहाँ यो ठाउँमा आएर चाहिँ यत्रो सम्मान गरिदिनु भयो, तपाईँ यो आयोजक टिमलाई सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्, छुट्टिन्छु, नमस्ते।